हामीले आन्दोलन व्यक्तिले मात्रै गर्न लागेन, जेएनजी पुस्ताले गर्न लागेको छ भनेर पुरुषोत्तमज्यूले अहिले हाम्रो राष्ट्रसभामा उहाँ पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पुलिस प्रशासनलाई हेल्प मागेको थियो कि हामीले भनेको थियौँ हामी जेएनजी पुस्ता छौँ, हामी आन्दोलन गर्दैछौँ, हामीलाई सहयोग गरिदिनु होला, हामीले यो व्यवस्थाको विरुद्धमा या हामीले भइरहेको यो व्यक्तिको विरुद्धमा आन्दोलन गर्दैछौँ भनिसकेपछि नेतृत्वको मात्रै जिम्मेवारी होइन, हरेक नेपालीको नेपाली भइसकेपछि नेपालमा बाँच्न पाउने अधिकारको लागि चाहिँ सबैजनाको जिम्मेवारी, सबैजनाको नेतृत्व हो जस्तो चाहिँ मलाई लाग्थ्यो। किनभने मैले मेरो माग बोकेर गएर म मरेको भए त्यसमा बरु मेरो परिवार मात्रै बोल्थ्यो होला, कुरा सकिन्थ्यो। सबैको लागि गइसकेपछि सबैको जिम्मेवारी थियो क्या त्यो दिन, एकजनाको मात्रै आन्दोलनकारीको मात्रै होइन, स्कुलको युनिफर्ममा जानुहुने मान्छेहरूको कसरी सुरक्षा गर्ने भन्ने सुरक्षा त हामीले मागेको थियौँ नि त, जानेको जति हामीले गरेको होइन त। गएर पुलिसलाई हेल्प मागिदिनु, लोकेसन कहाँ हो भनिदिनु, कतिजना कुन पुस्ता हो, के को लागि हो भनिदिनु भन्नुभयो, हामीले त्यो गरेको हो। अब त्यो गर्दा गर्दै पनि अहिले अग्रज भिड भयो, विदेशी हस्तक्षेप भयो भन्दै हुनुहुन्छ भने त्यो चाहिँ हामीलाई थाहा भएन।